दाइ के हो त? ए सल्लाह गर्ने कुरो हो ल।
सल्लाह गरौँला घरबाट। म घरमा एक दिन गएर कुरा गर्छु, मम्मीसँग कुरा गर्छु। मम्मीलाई पनि चिनजान छ मेरो, राम्रै छ। भन्नै गाह्रो हे माया के नभा के नभा, राम्रो सिर्जु दुइटैको बे नभा। आउँछ अब यसपालि यहाँ भोज खान पाइन्छ कि जस्तो पनि लागिरहेछ हामीलाई चाहिँ।
रहन्छ कि खै।
चन्द्र जस्तो देखेर मुहार मागे मैले मायाको गुहार, सुन न मायाले।
अब मैले सोध्नै परेन, यतिको केटी हुन्छ है केटो भनेपछि यतापट्टि चाहिँ हो के भनिहाल्छ, बोल्नै पाइँदैन
सकिहाल्यो। दाइले
एकदम डनै हो।
यिनले।
भएमा त हे माया के गर्ने के गर्ने, रामकुमारले आटेसी बे गर्ने।
यतापट्टि चाहिँ ओके नै छ होइन, यता मैले भनेपछि चाहिँ ओके
म त एकदम ओके हो, एकदम
डन,
भाइ हो,
दाइले भनेपछि डन।
यता डन हो।
तर यतापट्टि के छ अब सल्लाह गरेर पछि जवाब
ल तपाईँको मनको कुरा भन्नु न, फ्यामिलीको कुरा त पछि छ।
पर्छ आफै हे माया अर्केले आँट्नलाई, दाइको कुरा सक्दैनन् काट्नलाई।
वाह वाह। होइन जे जस्तो भयो भने पनि भोलि ससुराली जाँदा छाती फुलाएर जानु परोस् होइन, भागेर बिग्रेपछि लुकी लुकी जानुपर्छ, उतैपट्टि जानै पाइँदैन।
पछि लाग्छन् हे माया खै कस्ती कस्ती, रामकुमारले के हेर्थे म जस्ती।
बहिनी थियौ हे माया बुहारी बन्ने भो, सिर्जुकार जेठाजु भन्ने भो, खोला खाल्सी हे माया पलायो निगुरो पलाएन।
दर्शक महानुभाव नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। नेपाली लोकदोहोरी क्षेत्रका लोकप्रिय कलाकारको साथमा आज म छु। विशेष गरी आजको यो बसाइ निकै नै विशेष हुनेवाला छ, किनकि तपाईँले अहिलेसम्म नदेखेका कलाकार हुनसक्छ आर्टिस्ट खबरमा। एकैपटक मैले तीनजनालाई निम्ताएको छु र आज केही विशेष हुनेवाला छ, अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। अहिले लोकदोहोरी क्षेत्रमा पछिल्लो समय लोकदोहोरी भनौँ न लाइभ दोहोरीहरू निकै नै मन पराइएको छ। विशेष गरी काठ क्षेत्रका गीतहरू अझै पनि बढी हेरिएको सुनिएको मानिएको छ। यो पहिलादेखि नै हो, तर अझ अहिले बढी अन्य क्षेत्रका अथवा फिल्म गीतहरू मात्रै सुन्ने दर्शक पनि यतातिर अलिक आउनुभएको हो कि हेर्नुभएको हो कि भन्ने बुझिन्छ हामीले। यत्तिकैमा यतिखेर आज हामीसँग खोला खाल्सी हे माया भन्ने गीत सार्वजनिक भएको छ। त्यसै गीतका गायक गायिका कलाकार मसँग हुनुहुन्छ रामकुमार नेपाली, त्यसै गरी विक्रमजङ शाह र सिर्जु अधिकारी। विशेष गरी रामकुमार नेपाली गीत निको मिठो गाउने भनिन्छ, तर मोडल पनि मिठो नै हुनुहुँदो रहेछ है। उहाँ चाहिँ अभिनय पनि मोडलिङ मात्रै पनि गर्न थाल्नुभएछ भन्ने हुनसक्छ। तिनैजनालाई स्वागत गरेँ पहिला।
धन्यवाद, नमस्कार।
नमस्ते, म विक्रमजङ शाह। हजुरहरूले हेर्नु भएको छ, यहाँहरूले माया गर्नुभएको छ, त्यही त हो हाम्रो होइन। धन्यवाद, यहाँलाई पनि धन्यवाद।
नमस्ते। आर्टिस्ट खबर
अब अन्तिमसम्म मैले किन हेर्नुपर्छ दर्शकलाई भनेर भनेको छु भने करिब करिब अब 15 मिनट जति दर्शकलाई धेरै समय होइन, 15 मिनट छुट्याउनु होला, किनकि तिनजना सँगै आज पहिलोपटक, त्यसमाथि पनि भनौँ न अझै काठ क्षेत्रको कुराकानी गर्ने हो भने त लोकप्रिय मान्छे नै हुनुहुन्छ होइन। अब अन्य तर्फबाट अब रियालिटी सोबाट हेर्ने हो भने रामकुमारजीको त झन् धेरै फ्यान हुनुहुन्छ। सुरुमा गीतको कुराकानी गरौँ होइन, खोला खाल्सी हे माया हो,
हजुर, खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन म माथि मन तिम्रो।
पलाएन मै माथि मन तिम्रो।
पुरा बोल भयो होइन।
हजुर,
अहिले भनौँ न टिकटकमा पनि अलिक बढी आउनु थाल्यो हो कि छाउनु थाल्यो हो कि भन्ने जस्तो लाग्छ विक्रम सर यो?
यो रिलिज हुनुभन्दा अगाडि नै हामीले एउटा खालको चाहिँ टिकटकमा यति राम्रो भ्युज र राम्रो उसको हिसाबले, एक्टिङको हिसाबले हामीले खेलाउने भनेको थियौँ। त्यो कमिटमेन्ट अनुसारको हामीले खेलाएको पनि छौँ र त्यो अनुसारले टिकटक धेरै राम्रो छ। मन पराएर आफूले गर्ने छुट्टै कुरा भए र यो टिकटक मान्छेले चाहिँ एउटा सोखको लागि गर्ने छुट्टै कुराहरू भए हामीले देखे अनुसार अहिले त धेरै मान्छेहरू चाहिँ आकर्षित पनि बनाएको छ, तर विशेष गरी मन पराइदियो यो गीतलाई टिकटकबाट पनि।
ओके सिर्जुजी, यो ठ्याक्कै अब यो गीतको पनि एक एक विधा हुन्छ, यो काठे गीतै हो ठ्याक्कै?
विधा हुन्छ भन्दा पनि हरेक ठाउँको हरेक गीतको मौलिकतापन विशेषता हुन्छ। त्यसमा पनि यसमा काठ क्षेत्रको काठ एरियाको टिपिकल गीत भनेर यसको गुण लुकेको छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने मभन्दा आदरणीय अग्रज व्यक्तित्वहरू अगाडि नै हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँ आफैमा स्टार होइन। लोकगीत सङ्गीत काठे गीत मात्रै भन्दा पनि हरेक किसिमको गीतलाई न्याय दिएर गाउन सक्ने एउटा सिङ्गर हुनुहुन्छ,
एउटा भन्दा त्यो भयो, तर सुन्न त अब सबैले सुनिहाल्नुहुन्छ,
सबै थरीले मन पराइरहेको छ अहिले, जस्तै दाङतिर अहिले उहाँहरूलाई कमेन्ट आइरहेछ हाम्रो सिर्जुजीलाई, त्यसै गरी अन्तबाट नि आइरहेछ, पश्चिमतिरबाट नि आइरहेछ, सुदूरपश्चिमबाट नि आइरहेछ, कस्तो मिठो गीत हो भनेर चाहिँ एउटा खालको कमेन्ट आइरहेछ।
सबै थरीले मन पराएको हुनुहुन्छ। हजुर, भनेपछि के गीत हो त यो भन्दाखेरि एउटा स्पेसल
तर भेगे हिसाबले मात्रै भन्नु भएन, गीतलाई चाहिँ अब मिठास र त्यसलाई शब्द चयन र अलिकति त्यो गायकीपनलाई मिलाउन सक्यो भने सबैतिरलाई मन पर्दो रहेछ भन्ने कुराहरूलाई आज प्रमाणित भयो।
त्यहाँको पन आउँछ नि त, अलिअलि अलिअलि पन चाहिँ त्यहाँको आउँछ।
सुन्न त सबै नेपालीले, अब नेपाली गीत त सबै नेपालीले सुनिहाल्नुहुन्छ,
नेपाली गीत,
एकदम
मन पराइहाल्नुहुन्छ।
नेपाली मौलिक गीत हो।
अब रामकुमारले यो गीत किन नगाउनु भएको एउटा कुरा होइन, विक्रमजीको आफैले बनाएको भएर मैले त गाउनु पऱ्यो नि, अरूलाई किन दिने, म गाएको हुँदा हुँदै भन्ने छ कि उहाँलाई होइन। तपाईँ चाहिँ अब यसमा खेल्न मात्रै पनि किन इच्छुक अथवा दाइले भनेको हार्न सकिनँ भन्ने टाइपको हो कि खास के हो?
यो गीत दाइको भन्दा पनि मेरो हाम्रो हो होइन, हामी एउटै फ्यामिली जस्तो छौँ। यो गीत हाम्रो गीत हो, त्यही भएर दाइले गाउनु र मैले गाउनु उत्तिकै हो। र दाइलाई एउटा चाहना पनि थियो, भाइलाई पनि गायक मात्र नभएर नायक पनि बनाऊँ है भन्ने चाहना पनि थियो दाइलाई होइन। दाइको चाहना अनुरूप र मेरो पनि एउटा भित्री रहर पनि थियो होइन, एउटा अभिनय पनि गरौँ, त्यही माथि आफ्नै हो होइन, आफ्नै भइसकेपछि झन् एउटा भित्र मनदेखि नै चाहना हुन्छ कि, त्यही भएर दाइले गाउनु भनेको मैले गाउनु हो। र हाम्रो गीतमा फेरि म मात्र नभएर हामी त्यहाँ धेरै एउटा थुप्रै खालको जम्मो टोली पनि छ होइन, टिम पनि छ, उहाँलाई पनि हामीले सम्झाउनुपर्छ।
टिम छ,
उहाँहरूको त्यो एउटा टिमवर्कले गर्दाखेरि, उहाँहरूको सपोर्टले गर्दाखेरि पनि हामी सफल भएका छौँ होइन, हामी चाहिँ एकदम सफल भएका छौँ।
उहाँहरूको मेहनतले गर्दाखेरि, उहाँहरूको मेहनतले।
र यो गीतको कुरो चाहिँ हामीभित्र गुनासो छैन।
अब दाजुभाइमा कुरा मिल्यो भनौँ न होइन, छुट्टै अरू भिडियोमा गरेको भए पारिश्रमिक कुरा पनि हुन्थ्यो होला। अब यो दाजुभाइमा के के मिल्यो भित्र मिलाउनु भयो, ठिक छ।
होइन, यो चाहिँ के छ भने म टिकेकै दाइले गर्दा हो कि पारिश्रमिक छैन, म अहिलेसम्म यहाँ छु नि, यो सब दाइले गर्दा हो कि फेरि।
हो ठिक छ, दाजुभाइमा त मिल्यो भनिहालेँ मैले होइन।
पारिश्रमिक कुरो पनि हुँदैन, दाजुभाइको लेनदेन कुरो हुँदैन, कति दियो कति लियो पनि हिसाब पनि हुँदैन, त्यो कुराले चाहिँ ढुक्क हो फेरि। त्यो चाहिँ
कहिले काम नगरे पनि दिने कुरो भइ नै हाल्यो।
कुनै मूल्य नै छैन।
भाइलाई अप्ठ्यारो पऱ्यो दाइलाई अप्ठ्यारो पऱ्यो भाइले चलाउने, भाइलाई अप्ठ्यारो पऱ्यो दाइले चलाउने, उहाँलाई अप्ठ्यारो पऱ्यो मैले चलाउने, मलाई त्यो साथीभाइ हामी टिम हौँ कि, एउटा टिम हो।
अब यति भनिरहँदाखेरि पहिला सुरुमा एकचोटि हामी गीत सुन्न सक्छौँ कि यो यही गीत होइन सार्वजनिक भर्खर भएको छ होइन, अनि त्यसपछि अन्य गीत त छँदैछन्। आज अब रामकुमारजी यहाँ हुनुहुन्छ, यति मिठो गीत गाउनुहुन्छ, लोकगीतको त अब पछिल्लो समय नेपाल लोक स्टारमा पनि निकै नजिक पुग्नु भएको, उता इमेजतिरको पनि फेरि अवार्ड जित्नु भएको, भनौँ न सो नै जित्नु भएको भनेपछि अब धेरै कुराहरू छँदैछन्। अब यता त झन् पहिल्यैदेखि गीत निकालिरहनु भएको। सुरुमा टुक्का सुनौँ, एक एक टुक्का सुनौँ यो गीतको।
हुन्छ, अब रामकुमार भाइलाई एकचोटि गाउन लगाएँ मैले, त्यो शब्द रचना गर्नु लगाएँ।
वाउ,
अब त्यसपछि उहाँले
हो त्यो गरौँ त होइन, किनकि रियल गायक गायिका त अहिले गाइहाल्नुहुन्छ।
हजुर
आज तपाईँले यो गीत टुक्का त याद छ नि हजुरलाई?
टुक्का बनाएर उहाँले गाइहाल्नुहुन्छ नि, दुईजना अब बिहे नभएको मान्छेहरू छन्, के भएर यहाँ
आज घम्सा घम्सी हुनेवाला छ यहाँनिर।
होइन, हामी दोहोरी भन्दा पनि
त्यही गीतकै टुक्का गाएछ।
एउटा टुक्रा
अब यो किन टिकटकमा एकदम गाएको भाइरल शब्द हो होइन, र त्यही टिकटकै।
त्यो सब
र फेरि के हुन्छ भने गाउनु त म नै गाउँछु होइन, तर यो दाइकै मुखबाट सुन्न पाएदेखि अझ आभार हुन्थ्यो कि म है, दाइले नै चाहिँ उठाइदिनु।
त्यसमा यसो गरौँ त, ठिक छ, सुरुवात अग्रजबाट गरौँ, दाइले गरिदिनुहुन्छ, त्यसपछि तपाईँहरू गरौँला।
हुन्छ।
म छँदैछु।
हे माया तिम्रो, हे माया सम्झना मलाई सुन्यौ, मेटिँदैन आगोले नजलाई।
सुने।
माया तिम्रो हे माया सम्झना
माया तिम्रो हे माया सम्झना मलाई, मेटिँदैन आगोले नजलाई। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो, हो पलाएन मैमाथि मन तिम्रो।
हे भेट भो फेरि हे मायामा देउथान मेलैमा।
हो त सुने।
सुन्यौ? किन घर गइन छु बेलैमा, खोला खाल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नबनाऊ मन तिम्रो, ओ धेरै चञ्चल नबनाऊ मन तिम्रो। Thank you.
okay, निकै नै मिठो गीत, कतिले हेर्नु भएको छ कतिले हेर्नु भएको छैन। अहिले एकैछिनमा चाहिँ हामी दुईजनाको भने जस्तै दाइले भने जस्तै रामकुमारजी र सिर्जुजीको लाइभ दोहोरी भनौँ न, यो गीतको शब्द होइन कि बनाएर दोहोरी गाउँला होइन एकैछिनमा, किनकि अहिले पनि कुराकानी आएको थियो, उहाँले पनि बिहा गर्नु भएको छैन अरे, सिर्जुजीले पनि बिहा गर्नु भएको छैन अरे।
गाउनेछौँ।
अब एकअर्काले फेरि मान्छे नपाएको अरे कि बिहा गर्ने, तपाईँ भनिदिनुहोस् न विक्रमजी, भनिदिनु
यता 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 दुलै नपाएको, यता दुला नपाएको, अन्त गाह्रो
नपाएको अनि खोजिदिनुहोस् भनेर हिँडेको अरे तपाईँलाई फेरि।
अनि लु न यताबाट नि मैले जिम्मेवार लिएको छु, यहाँ चाहिँ नि बेहुली खोजिदिनु पर्ने, बुहारी भित्राउनु पर्ने छ, यतापट्टि चाहिँ ज्वाइँ गर्नुपर्छ।
लमी नै भनौँ न,
लमी भन्दा नि एउटा चाहिँ नि मेरो त के भने दायित्व भयो क्या यहाँ त, किन म त एउटा गार्जेन जस्तो भयो।
दायित्व पनि हो,
अब उसले नि मेरो बाउ सामानको चाहिँ नि दाइ भन्छ, यतापट्टि नि मलाई त्यसै गरी चाहिँ नि सम्मान गर्छ। दाङ र चाहिँ रामेछाप यतापट्टि नि फेरि चाहिँ नि अब यो काठ क्षेत्रलाई अलिकति चाहिँ विचार गर्ने, अब दाङकी चेली हुन् नि त, दाङकी चेलीले काठे गीतलाई कति न्याय गरेर गाउँछ नि त। यो मात्रै होइन, फेरि पहिला हाम्रो प्रकाश कटल भाइसँग पनि धेरै गीतहरू गाउनु भएको छ उहाँले, त्यो मेरो चेलीबेटी समानै हो। यतापट्टि चाहिँ फेरि ऊ भयो, भाइ भयो, अब के हुन्छ भन्ने थाहा छैन है भविष्यमा त्यस्तो कुराहरूलाई पनि मैले जिम्मा।
अब यसो गर्नु पऱ्यो, अब यहाँ दर्शकलाई साँची राखेर उमेर पनि लगभग मिल्छ होला,
हजुर
मिल्छ होला, मिल्छ होला।
अब एउटै क्षेत्रमा हुनुहुन्छ, गायन क्षेत्रमा, अब बिचमा तपाईँ बसेर क्वेसन सोध्नुहोस् त उहाँहरूलाई, दुईजनामा राजी नै हो कि नै?
हो त, होइन अब यस्तो छ, क्वेसन सोध्ने भन्दा पनि अब मैले सोध्नै परेन, यतिको केटी हुन्छ है केटो भनेपछि यतापट्टि चाहिँ हो के भनिहाल्छ, बोल्नै
सकिहाल्यो, दाइले भनिसक्यो,
एकदम डन हो म
पाइँदैन यिनले होइन। अब यतापट्टिको कुरोलाई चाहिँ नि अब छोरी मान्छे यतापट्टि चाहिँ कस्तो भने घर परिवारसँग सल्लाह गर्नुपर्ने हुन्छ यतापट्टि होइन।
आजभोलि त आफैले गरे पनि हुन्छ।
तैपनि विचार अब चाहिँ अब अलिकति संस्कार अलिकति ऊ भएको मैले त बुझेको छु नि त, धेरै हामी सङ्घात छ नि त, घरमा सल्लाह गर्नुपर्छ, मम्मीसँग सल्लाह गर्नुपर्छ, हरेक कुराहरू चाहिँ दाइ यसो हुन्छ कसो हुन्छ, यत्तिको केटा के होला भनेर मसँग नि मलाई नि गार्जियन स्वरूपले चाहिँ सोध्नुहुन्छ क्या बहिनीले।
त्यही त,
त्यो कारणले गर्दाखेरि यतापट्टि चाहिँ ओके नै छ होइन। यता मैले भनेपछि चाहिँ ओके
म त एकदम ओके हो, एकदम
डन,
भाइ हो, तर यतापट्टि के
दाइले भनेपछि डन।
यता डन हो। ल तपाईँको मनको कुरा भन्नु न, फ्यामिलीको कुरा त पछि छ,
छ अब सल्लाह गरेर पछि जवाब।
ए लाज पो लाग्यो मलाई।
ठिक छ, सल्लाह गरेर गर्ने भने
होइन यस्तो
सल्लाह गरौँ ल, बिस्तारै खुलिन्छ होला नि त होइन। सुरुमा त गाह्रै हुने कि केटी मान्छे, छोरी मान्छेलाई अलिकति गाह्रै हुने कि
साँझसम्म फोन गरेर भनिदिनुहुन्छ क्या?
गाह्रै हुन्छ,
सुरुमा।
होइन, जे यस्तो भयो भने पनि भोलि ससुराली जाँदा छाती फुलाएर जानु परोस् होइन, भागेर बिग्रेपछि लुकी लुकी जानुपर्छ, उस्तै फेरि जानै पाइँदैन होइन, त्यही भएर छाती फुलाएर चाहिँ जान पाइयोस्, त्यो हिसाबले गर्नुपर्छ। दाइ के हो त, ए सल्लाह गर्ने कुरो हो त।
सल्लाह गरौँला घरबाट। म घरमा एक दिन गएर कुरा गर्छु, मम्मीसँग कुरा गर्छु, मम्मीलाई पनि चिनजान छ मेरो, राम्रै छ।
ल
एकचोटि के होला भनेर मम्मीसँग पनि चाहिँ एउटा उत्तर लिनु पऱ्यो नि।
पऱ्यो पऱ्यो, आर्टिस्ट खबरले बिहे गराइदिन्छ कि क्या,
गाह्रो गाह्रो छ, गाह्रो छ।
गाह्रो छ,
सिर्जुजीको पनि मन अहिले गइसकेको छ होइन, अब सबैतिर फ्यामिलीतिर यताउति। अब दाइ अग्रज यहाँ भइसके पछाडि अब अहिले दोहोरीमा त अब बिहे गर्नुहुन्छ, छोराछोरी पाउनुहुन्छ त फरक कुरा हो होइन,
भइसकेको छ।
त्यो त
दोहोरीमा त भइरहन्छ नि कुराहरू होइन।
त्यो त भइरहन्छ।
के हो के हो काका कसो कसो श्रीमती भन्ने, गर्लफ्रेन्ड भन्ने, अहिले बिहे गर्ने, अहिले छोराछोरी भन्ने, अहिले घर बसाउने, अहिले चाहिँ उ गर्ने, यो रमाइलो दोहोरी भनेकै रमाइलो हाम्रो लाइनै एउटा रमाइलो लाइन हो। तर विशेष गरी भित्री कुराहरू आफ्नो कुराहरू भनेको संस्कारमा एउटा राम्रो पनि हो। घरमा मम्मीलाई सोध्नुपर्छ, यता बाउलाई सोध्नुपर्छ, यता उ गर्नुपर्छ, सल्लाह गर्नुपर्छ, रीतिरिवाज हुन्छ, त्यो पनि राम्रो हो। अहिलेसम्म चाहिँ अब दुईजना छन् क्यारे, अब हेरौँ के हुन्छ पछिको कुरो हो, त्योलाई चाहिँ पछि अब विचार गरौँला, सल्लाह गरौँ।
विक्रम सरलाई उहाँहरूलाई त म सोधिनँ होइन, उहाँको उमेर कति, उहाँको उमेर कति होला तपाईँले भनिदिनुहोस् न, उहाँ
जस्तै ए
उमेर कति?
दुईजनाको उमेर अन्दाज त होला नि।
अब हाराहारी 35 नागेको छैन, अब 25बाट चाहिँ नि घटिया छैन, त्यो बिचमा चाहिँ गर्नुपर्छ। अब एक्ज्याक्टली किन अब यो अब यतापट्टि उमेर नसोध्नु उता तलब नसोध्नु भन्ने कुराहरू हुन्छ होइन।
हो
35 नागेको छैन, 25बाट घटी छैन भन्ने कुरालाई चाहिँ बुझ्नुपर्ने भयो क्या यहाँ।
बिहे भनौँ न, जोस बेला भएको हो भन्ने कुरा मैले खोजेको
अनि
हजुर बेला भइसक्यो,
होइन।
त्यो त कन्फर्म हो।
बेला त भइसक्यो।
बेला भइसक्यो।
अनि यति भनिरहँदाखेरि अहिले पो आफ्नो आफ्नो मान्छे पो छैन भन्नुभयो, तर भित्रभित्र छ कि तपाईँले बनाइराख्नु भएको छ कि
छैन हौ, त्यस्तो भइदिए भए किन यस्तो हिँड्दैन म, होइन त्यस्तो स्पेसल हुन्छ नि त्यो चाहिँ छैन, तर अब साथीभाइहरू त माया गर्ने त भइहाल्नुहुन्छ नि।
छैन?
अब यो दाइको अगाडि फेरि यो कुरा गर्न मलाई अलिक अप्ठ्यारो लाग्छ कि होइन,
भए पनि छैन भन्नुपर्ने अवस्था हो क्या दाइ।
त्यही हो जस्तो छ।
होइन त्यस्तो भन्दा पनि अब एउटा गार्जेन होइन, गार्जेनको अगाडि अब बिहे गर्न मन लाग्यो भन्न पनि गाह्रो होइन, गर्लफ्रेन्ड छ भन्न पनि गाह्रो, छैन भन्दा पनि यति केटाको नहोला र भन्ने पनि कुरा हुन्छन्। त्यही भएर यो चाहिँ बरु तपाईँहरूमा छुट्टै कुरा गरौँला।
ल छुट्टै गरौँ, छुट्टै गरौँ, दाइलाई घरै छोडेर आउँला होइन एक दिन। अब सिर्जुजीको यही प्रश्न गयो भने सिर्जुजीको त योभन्दा अगाडि पनि अब कता कता होला सुनेको हो मैले।
नाम जोडिन्छ है। म त अब जोसँग गीत निकाल्यो, जोसँग चाहिँ साङ्गीतिक जोडी बन्यो उसैसँग नाम जोड्नुहुन्छ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। किनभने त्यो भन्नु, त्यो अरूले त्यति कुरा गर्नु नै एउटा छुट्टै किसिमको पहिचान बनाउनु हो जस्तो लाग्छ होइन।
अब किनभने हिजोको दिनमा प्रकाश कटल दाईसँग काठे गीतहरू छेकेन जामालेहरू गाइयो, उहाँलाई मैले मिस गरिरहेको छु होइन काठे गीत गाइरहँदाखेरि, किन त्यो गीतबाट धेरैजनाले मलाई सिर्जु भनेर चिन्नु भएको हो, एकदम मिस गरिरहेको छु। त्यसरी हिजोको दिनमा त्यस्तो दाईसँग त नाम जोड्नुभयो, अब भीम पौडेलजीसँग युके गयो, 2-3 महिना बसेर आइयो होइन, इन्टरभ्यूहरूमा हिँड्यो, साङ्गीतिक जोडी बन्यो, उहाँसँग नाम जोड्नुभयो। अब अहिले विक्रम जङ शाह दाईसँग गीत गरिरहेको छु, अब इन्टरभ्यूमा यताउता त प्रमोसनको लागि हिँड्नुपर्छ होइन। विभिन्न अझ हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाट राहत वितरण कार्यक्रममा यस्तो सङ्घ संस्थामा पनि हामी आबद्ध छौँ, हिँड्नु पर्यो, उहाँसँग नाम जोड्नुहुन्छ। किन म कोही एउटा क्यापेबल व्यक्तिसँग, संस्थाको संस्थागत व्यक्तिसँग नाम जोड्न लायक त रहेछु नि त म, कमसेकम म त्यसो एकदम पोजिटिभली लिन्छु क्या त्यसलाई। अनि त्यसैले पनि त्यस्तो खालको जोडी त मेरो धेरै हुनुहुन्छ, जोसँग काम गर्यो त्यहीसँग नाम जोड्नुहुन्छ, एकदमै सफल मान्छु कि त्यसमा चाहिँ मैले।
ओके,
त्यस्तो अर्कै किसिमको प्रेमिल जोडी हुन्छ नि, त्यस्तो किसिमको चाहिँ आजसम्म दुर्भाग्य भनौँ कि के भनौँ, खोइ आजसम्म जोडिन सकेन।
दुर्भाग्य नै भन्नुभयो त उहाँले त।
त्यो होइन, त्यो सबै कुरा समय आउँछ, त्यो लेखेर आउँछ, हिजो हिजो छुट्टी आउँछ माथिबाट उपरवालाले, त्यो दिन आउँछ।
खै त्यो चाहिँ लेखेर रहन्छ कि
अब यसपालि अब भोज खान पाइन्छ कि जस्तो पनि लागिरहेको छ हामीलाई चाहिँ।
खै।
अब हेरौँ, अब राम्रै होला, अब कता के होला कसो होला, राम्रो होला
अब लोकदोहोरी क्षेत्रको राम्री गायिकाको रूपमा पनि चिनिनुहुन्छ उहाँ सिर्जुजी चाहिँ।
होइन। लोकदोहोरी मात्रै नभइकन अब सबै भेगीय गीत अनि सबै गीतहरू आधुनिक फिल्मी स्टाइलको गीत अनि मोडलिङमा पनि त्यत्तिकै राम्रो, सबैसँग हुलमिल गर्न सक्ने, सुशील, ज्ञानी, एकदम इजी रूपले मान्छेहरूसँग चाहिँ प्रस्तुत हुन सक्ने मान्छेमा गनिन्छ।
ओके, अब चाहिँ यही खोला खाल्सी हेमायामा हामी गीत गाउँ कि शब्द टक्क बनाएर अथवा अर्कोमा गाउँ?
Thank you.
सिर्जुजी कुनै अरू भाका चुज गर्नुहुन्छ के गर्ने होइन?
त्यो खोला खाल्सी नै गाउँ अहिले एउटा खोला
किनकि खोला खाल्सी नै गऱ्यो भने
खोला खाल्सी नै काम न हाम्रो
अहिले मन पराइरहेको गीत पनि हो, सबैले मन पराइरहेको गीत
दर्शकलाई दिमागमा पर्छ,
खोला खाल्सी अब हो नि अहिलेको टाइममा निकाल्नुहुन्छ, रमाइलो गरौँ।
हो। रामकुमार भाइले एउटा शब्द निकाल्नुहुन्छ, यताबाट निकाल्नुहुन्छ, अप्ठ्यारो पऱ्यो भने म पनि छु यहाँ, फेरि बिचमा छु, दाइ छँदैछ।
दाइ ठुल दाइ, सबैको ठुल दाइ
बिचमा मिलाइदिने मान्छे त भइ नै हाल्नुहुन्छ।
हुनुहुन्छ। अनि दाई मैले अहिले पनि भने होइन, गीत चाहिँ दाइले नै गाउँदा राम्रो हुन्छ कि, म त भाइ नै हुँ, म छेउबाट म सपोर्ट गर्ने हो।
दाइले त यस्तो भयो, दाइले अनुमति दिएपछि मिल्छ, दाइले दिनुभयो नि त अनुमति त, फेरि बिच बिचमा त दाइले दिइहाल्नुहुन्छ।
होइन, पालो गाउनु न,
होइन म के अरे
म शब्द निकालिदिन्छु, ठिक छ।
ल
भाइले अब यो मसँग अलिकति धेरै कुराहरू हुन्छ अनि कति आन्तरिक
सम्मान गर्नुभयो ठिकै छ होइन, अब अग्रज भनेर
तपाईँ भाइ भएर निकालिदिनु नि त, तपाईँ आजलाई भाइ भइदिनु भयो।
हुन्छ। हे
ठिक छ।
भयो।
भन्नै गाह्रो हे माया के नभा के नभा, राम र सिर्जु दुइटैको बे नभा। भन्नै गाह्रो हे माया के नभा के नभा, राम र सिर्जु दुइटैको बे नभा। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो, हो पलाएन मैमाथि मन तिम्रो।
हे पछि लाग्छन् हे माया खै कस्ती कस्ती, सुन्यौ?
सुनेछ?
पछि लाग्छन् हे माया खै कस्ती कस्ती, रामकुमारले के हेर्थे म जस्ती, रामकुमारले के हेर्थे म जस्ती, खोला खाल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल बनाऊ मन तिम्रो, ओ धेरै चञ्चल बनाऊ मन तिम्रो।
हे दाङलाई छोडिदेऊ हे माया हे रामेछापतिर जाम, दाङलाई छोडिदेऊ हे माया रामेछापतिर जाम, रामको कुरो मिलाउने मेरो काम।
दाङलाई छोडिदेऊ
दाङलाई छोडिदेऊ हे माया रामेछापतिर जाम, रामको कुरो मिलाउने मेरो काम। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो, हो पलाएन मैमाथि मन तिम्रो।
हे पर्छ आफै हे माया अर्केले आँट्नलाई, मलाई के आफै आँट्नु पर्यो नि त।
हो त, पर्यो नि, पर्यो।
पर्छ आफै हे माया अर्केले आँट्नलाई, दाइको कुरा सक्दैनन् काट्नलाई, दाइको कुरा सक्दैनन् काट्नलाई, खोला खाल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल बनाऊ मन तिम्रो, ओ धेरै चञ्चल बनाऊ मन तिम्रो।
वाह वाह है,
हे के थाहा मलाई हे मायाको कसलाई रोज्ने हो, के थाहा मलाई हे मायाको कसलाई रोज्ने हो, यता बुहारी यता ज्वाइँ खोज्ने हो। के थाहा मलाई हे मायाको कसलाई रोज्ने हो, यता बुहारी यता ज्वाइँ खोज्ने हो। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो, हो पलाएन मैमाथि मन तिम्रो। लामै जाने हो र?
ए, लामा जाने र?
एक जाउँ त अब एक।
अब एक मात्रै जाउँ।
ओके, एक मात्रै जाउँ है त।
मजा आइरहेछ मलाई।
हे भए म त हे माया के गर्ने के गर्ने, सुन्यौ? भए म त हे माया के गर्ने के गर्ने, रामकुमारले आटेसी बे गर्ने, रामकुमारले आटेसी बे गर्ने, खोला खाल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल बनाऊ मन तिम्रो, ओ पलाइन मैमाथि मन तिम्रो।
भए आटेसी
अन्तिम टुक्का हो यो।
Thank you.
अन्तिम टुक्का।
एउटा गाइदिउँ।
ए अन्तिम।
हे बहिनी थियो हे माया बुहारी बन्ने भो, सुन्यौ?
हजुर।
बहिनी थियो हे माया बुहारी बन्ने भो, शिर झुकाएर जेठाजु भन्ने भो। बहिनी थियो हे माया बुहारी बन्ने भो, शिर झुकाएर जेठाजु भन्ने भो। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो, हो पलाएन मैमाथि मन तिम्रो। भयो।
ओके, सिर्जुले शिर झुकाउने कुरासम्म आइपुग्यो होइन? अब बिचमा दाइ भइसकेपछि भाइ बुहारी बनाउने कि यतातिर बहिनी भनेर ज्वाइँ भन्ने कि भन्ने
झुकाउनै पर्यो
ज्वाइँ भन्ने कि अप्ठ्यारो छ, तर बुहारी नै भन्नुपर्छ, किनभने यताबाट त्यहाँबाट यता गइसकेपछि यता नजिक छैन हुन्छ।
कुरा आइसकेको थियो। नजिक छ।
अनि
राम्रो
ओके, भाइ बुहारी बनाइसक्नुभयो होइन?
होइन, मनले चाहिँ बनायो, अब हेरौँ, अब यहाँ कुरा मिल्यो भने भोलिका दिनमा के हुन्छ भन्ने नै भन्नु सक्दैन, मान्छेको लाइफ हो।
मैले
होइन, त्यो के लेखेको छ, लेखेको
हो
के लेखाएको छ, लेखाएको
कुरा होइन। यो विवाह जन्म मृत्यु भन्ने कुरा चाहिँ लेखेको हुन्छ, देखेको हुँदैन। नत्र भने आजसम्म जुरिहाल्थ्यो होला नि कोही न कोही होइन। यो उमेरसम्म मतलब जुरेन, पाउन त पाथ्यो होला, मिलेन के मिलेन कुरा, के थाहा, अब मिल्न पनि त सक्छ नि।
नपाएरै जुरेन। जुरेन।
एउटा लेखेको कुरा हुन्छ यो वैवाहिक यात्रा भन्ने कुरा
हो
ओके, यो खोला खाल्सी अब यति धेरै सुनिसकेपछि एकचोटि तपाईँले युट्युबमा सर्च गर्नै पर्छ, खोला खाल्सी हे माया
होइन। त्यसैले
एकदम SK3 इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडबाट चाहिँ हामीले यो गरेका छौँ।
टक्क हानेपछि।
यहाँहरूले पक्कै मन पराउनु भए पनि छ, तर एउटा राम्रो नराम्रो यहाँहरूले मन पराएर कमेन्ट गर्नु भने गाली गर्नु पनि सक्नुहुन्छ, किनभने अब राम्रो चिजलाई राम्रो भन्ने हो, नराम्रो चिजलाई नराम्रो भन्ने, भोलिका दिनमा सुधारेर आउँछु त्यो कुराहरू।
हो
हामी 20-22 वर्ष भयो यो साङ्गीतिक अब फिल्मी क्षेत्रमा, म फिल्म प्रड्युसर पनि हो, एउटा अब सबै कलाकारी क्षेत्रमा चाहिँ एउटा आबद्ध छु, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको महासचिव छु। यहाँहरूले एउटा खालको माया गरेर, गाली गरेर, सुझाव दिएर, सल्लाह दिएर नै आज यहाँ ठाउँमा छौँ, हामी कलाकार क्षेत्रमा छौँ।
गीत हेर्नुहोस्, मन पर्दैन भने मन परेन भनिदिनुहोस्, के जान्छ होइन,
पाइन्छ, एकदम
मन परेन भने चाहिँ हामीले अझै सुधारेर अझै राम्रो होइन
हेर्न पाइयो।
भोलिका दिनमा सुधार्नु पाइयो।
निखार त आउनेछ। काम गर्दा कमी कमजोरी भइहाल्छ नचाहँदा नचाहँदै पनि। हुन त हामीले एउटा गीत सङ्गीत ल्याउनलाई कति धेरै मेहनत, आर्थिक मेहनत, हाम्रो परिश्रम हुन्छ होइन। धेरै कुराहरू लगानी गरेका हुन्छौँ हामीले, समय लगानी गरेका हुन्छौँ। पक्कै पनि एउटा गीत बजारमा निकालिराख्दाखेरि हामीले राम्रो नै गर्न पाऊँ, राम्रो नै होस्, एउटा क्वालिटीको गीत निकालौँ भन्ने हाम्रो विचार हुन्छ कि जहिले पनि उद्देश्य त्यो हुन्छ।
हो
त्यति सोच्दा सोच्दै पनि कतिपय टेक्निकल कमी कमजोरी मिस्टेक आइपर्छन् होइन। मानव हो, अब सबैबाट यति नै थोरै न थोरै गल्ती हुनसक्छ। त्यसैले हजुरहरूले चाहिँ कमी कमजोरी औँलाइदिनु भयो भने अझै हामीले राम्रो गर्ने एउटा अवसर चाहिँ पाउनेछौँ।
ओके, अब यो त भयो खोला खाल्सीको कुरा। अब एकचोटि रामकुमारजीको स्वरबाट आफ्नो शैलीमा कुनै एउटा गीत, किनकि यो गीत त हामी सुनिहाल्यौँ,
एकदम एकदम
एकदम
किनकि धेरैले सोबाट हेरिरहनु भएको थियो,
मलाई पनि सुन्न रहर लागेको छ भाइ।
एकदम एकदम।
अलिक ग्याप भयो कि जस्तो पनि लाग्यो होला दर्शकलाई, अथवा कति दर्शकले त्यो सो हेरिसकेपछि पहिलोपटक हेरे हुनसक्छ तपाईँलाई। तपाईँको स्वरमा एकदम कुन चाहिँ गीत गाउनु तयार हुनुहुन्छ?
फेरि पनि सबैलाई फेरि पनि नमस्कार है। अहिले मेरो यो पछिल्लो समयमा मैले थुप्रै गीतहरू गरेँ, घुरानका मुला भन्ने गरेँ, आमा भन्ने गीत गरेँ, दुखी बाहुन भन्ने गीत गरेँ। अब लगत्तै यो 16-17 गतेतिर चन्द्र जस्तो मुहार भन्ने गीत हाम्रो सुमित्र कोइरालाजीको आवाज, मेरो आवाज, उहाँको आफ्नै शब्द सङ्गीतमा यो गीत आउँदैछ। त्यही सानो टुक्का सुनाउन चाहन्छु र यहाँहरूले युट्युबमा सर्च गरेर पनि हेर्नुहोला। चन्द्र जस्तो देखेर मुहार, चन्द्र जस्तो देखेर मुहार, मागे मैले मायाको गुहार, सुन न मायाले। चन्द्र जस्तो देखेर मुहार, मागे मैले मायाको गुहार, सुन न मायाले। बगैँचामा फुल फुले सारी, तिम्रै माया फुल्यो यो मनभरि, बुझन मायाले। बगैँचामा फुल फुले सारी, तिम्रै माया फुल्यो यो मनभरि, बुझन मायाले। हो तिम्रै माया फुल्यो यो मनभरि, बुझन मायाले।
ओके,
यो गीत चाँडै नै आउँदैछ, सायद यो
कस्तो राम्रो, कस्तो राम्रो,
साह्रै मिठो गीत रहेछ ल।
एकदम 16-17 गतेतिर चाहिँ आउँछ यो भिडियो।
मेलोडियस
हुन्छ, तपाईँलाई पनि शुभकामना, फेरि लोकप्रिय बनोस् त्यो गीत र यो गीत त लोकप्रिय बन्दैछ, अझै पनि उचाइमा पुगोस्।
यहाँहरू पनि माया चाहियो सपोर्ट
टिकटकतिर अझ टिकटक हेर्ने हुने, अझ टिकटकमा बढी चलाउनु हुनेले एकचोटि टिकटक पनि बनाइदिनुहोस् खोला
बनाइदिनुहोस् है,
बनाइदिनुको लागि हामी रिक्वेस्ट गरेका छौँ।
खाल्सीमा, होइन?
हामीले यो एउटा के चाहिँ छ भने फेरि यो गीतको चाहिँ हामीले अस्ति एउटा हामीले उसलाई चाहिँ आश्रमलाई पनि सहयोग गऱ्यौँ यो गीतको चाहिँ खोला खाल्सी।
टिकटक बनाइदिनुहोस् है।
तर हुन त हामीले सहयोगी मन भावनाले हिँडिरहेको छौँ, यो गीत चलाउनलाई यो गर्नलाई हेरिदिनुपर्छ भन्ने कुरो होइन। हामी पहिला पनि हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घको म संयोजक भएर महासचिव छु, उहाँहरू सबैजना मिलेर हामीले चाहिँ एउटा विपद व्यवस्थापन गरेर हामीले धेरै गर्न सक्ने कोसिस गऱ्यौँ, कति गऱ्यौँ, तर धेरै पीडितहरू 30-40 30 30 3-4 हजार परिवारलाई हामीले खाने, रात्रि व्यवसायमा राति काम गर्ने, दोहोरीमा काम गरेर बेलुका खाने, आज काम गरेर भोलि खाने मान्छेहरूलाई हामीले चाहिँ डेली चाहिँ उ गऱ्यौँ। पशुपतिमा गएर चाहिँ धेरै धेरै 30-40 हजार मान्छेहरूलाई चाहिँ खाना खानिदियौँ।
खाना खुवायौँ
वीर हस्पिटलको अगाडि गएर चाहिँ मेरो गाडी आउने बित्तिकै चाहिँ ओहो गाडी खाना खान पाइन्छ भनेर आशा गरेर अहिले पनि गाडी गुड्नु हुँदैन, त्यस्तो गरेर गऱ्यौँ। त्यो मात्रै नभइकन अहिले खोला खाल्सीको तर्फबाट चाहिँ हामीले हाम्रो इकु सुलेमान शङ्कर भन्ने हाम्रो प्रोड्युसर कलाकार भाइ हुनुहुन्छ, उहाँको चाहिँ स्नेह आश्रमलाई हामीले केही महिनाको भाडा तिर्दियौँ, क्यास गीतबाट आउनुभन्दा अगाडि नै केही महिनाको भाडा तिर्दियौँ र यसको कमाइबाट पनि अनि त्यसपछि उहाँलाई चाहिँ पछि सहयोग गर्ने भनेर एउटा प्रतिबद्धता जनाएको छौँ।
आश्रम
यसको लागि पनि यहाँहरूले माया गरिदिनु भयो भने उहाँ बच्चा बच्चीलाई यहाँहरूको सहयोग एउटा गीतै हेर्दाखेरि 10-11 मिनट हो, त्यो हेर्दाखेरि केही जान्छ भने त्यो पनि त्यहाँ पनि जान्छ है भन्ने मात्रै अनुरोध र हाम्रो त्यही होइन।
हेरिदिनु पर्यो, यहाँहरूले हेरिदिनु पर्यो, यहाँहरूको योगदान रहनेछ गीत हेरिदिनु भयो भने।
पक्कै पनि यो अन्य गीत हेरे जस्तो होइन, हेर्नुभयो भने तपाईँ पनि एउटा समाज सेवा गर्ने मौका पाउनुभयो।
सेवा हुन्छ, धर्म नै हुन्छ।
पछि देला नदेला भन्ने कुरो चाहिँ नि त्यो उहाँहरूले चाहिँ कन्फ्युज हुन्छ भनेर हामीले पहिला नै हामीले गीतलाई चाहिँ उयो गरेर दियौँ।
पहिले नै दिइसकेका छौँ।
हामीले सुरुको दिन रिलिज गरेको थियौँ।
हुन्छ, अब समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु रामकुमारजी, विक्रमजी र सिर्जुजीलाई। आगामी दिनमा फेरि पनि यसै गरी बसेर कुराकानी गरौँला। Thank you so much तिनजनालाई।
धन्यवाद।
Thank you so much.
okay, artistkhabar.com के छ नेपाललाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
के छ नेपाल आर्टिस्ट खबर के छ नेपाल?
विशेष गरी यहाँसँग पनि मेरो पहिलोचोटि हो होइन, धेरै अगाडिको चिनजान पहिलो त्यो ऊ थियो, म पनि यहाँको पनि एउटा फ्यान हो।
अनिता चलाउनेजी
अनिता चलाउने उहाँ एकदमै सुश्री ज्ञानी राम्रो कार्यक्रम चलाउनु हुने उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँहरू सम्पूर्णलाई गायिका, उहाँ त नायिका पनि हो, मोडलिङ पनि गर्नुहुन्छ होइन, राम्रो चाहिँ प्रस्तोता पनि एकदमै उहाँहरूलाई र यहाँलाई पनि धेरै धेरै धन्यवाद र टेक्निकल साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
एक्टिभ गायिका तथा नायिका सम्पूर्णलाई धन्यवाद।